नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 10 कपनमा रहेको जुगल इङ्लिस मिडियम स्कुलको बुद्ध हलमा रहेको छु र जहाँ आज गुरु पूर्णिमाको अवसर पारेर शुभ रहोस् गुरु पुर्णिमा कार्यक्रम सम्पन्न भएको छ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ जुगल इङ्लिस मिडियम स्कूल कलेजका फाउण्डर प्रिन्सिपल विवेक विनयी सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
हस्, thank you sir, thank you very much.
कार्यक्रम कस्तो रह्यो सर?
कार्यक्रम एकदमै राम्रो भयो सर। आज गुरु पूर्णिमाको अवसर असाध्यै राम्रो भयो सर।
यो कार्यक्रम किन र के का लागि सर आज विशेषतः?
अब आज गुरु पूर्णिमाको दिन, यो दिन भनेको एउटा चाहिँ विद्यार्थीको लागि, सिक्न चाहने मान्छेको लागि यो दिनले खास अर्थ राख्छ। आजको दिन वास्तवमै हामीले जो जोबाट जे जे कुराहरू सिकेका छौँ उहाँहरू सबैप्रति हामीले अभाव प्रकट गर्ने दिन हो। खास गरी सबै मानिसको जीवनमा पहिलो शिक्षक अथवा गुरुको रूपमा चाहिँ आमा बाउ रहेको हुन्छन्। आफ्नो मातापिताप्रति कृतज्ञता रहने दिन र त्यस पछाडि आफ्नो शिक्षकहरू र जो जसले आफ्नो सिक्ने क्रममा जो जसले सहयोग गर्नुभएको छ उहाँहरू सबैलाई एकमुष्ट धन्यवाद दिने, उहाँहरूप्रति अभाव प्रकट गर्ने दिन भएको हुनाले यो दिन चाहिँ असाध्यै महत्त्वपूर्ण छ। हजुर, आजको कार्यक्रम यो छ र हामीले आज अर्को कुरा चाहिँ यो अभाव प्रकट गर्ने छँदैछ।
त्यसको लागि पनि आजको कार्यक्रम।
त्यसबाहेकमा यो विद्यालयमा अथवा भनौँ कलेजहरूमा शिक्षक विद्यार्थीबिचको सम्बन्ध सधैँ राम्रो रहिरहोस्, उहाँहरूले पनि केही कुराहरू सिक्न पाउन् र एउटा हाम्रो नेपाली संस्कार पनि हो, यो हाम्रो एउटा संस्कार पनि हो, यो संस्कारलाई सधैँ बचाएर राख्नुपर्छ। त्यसो भएको हुनाले पनि यो आजको दिन चाहिँ असाध्यै महत्त्वपूर्ण छ।
विशेष गरी आजको गुरु पुर्णिमा कार्यक्रम जुगलले आयोजना गरेको छ, जुगलका विद्यार्थीहरूले आयोजना गर्नुभएको छ, यहाँहरूको सहभागिता रहेको छ। सर, कसरी यो कार्यक्रम तय भयो सर?
यो खास गरी हाम्रो अहिले चाहिँ कक्षा 12 को विद्यार्थीहरूले यो बिहानीको सभा, अहिले दिउँसो र बेलुकी पनि हाम्रो आज कार्यक्रम छ। यो बिहानीको सभा चाहिँ हाम्रो कक्षा 12 को भाइ बहिनीहरूले गरेको हो। यो कार्यक्रम सबै उहाँहरूले नै डिजाइन गरेका हुन् र बिहान चाहिँ उहाँहरूले आफ्ना केही प्रतिभाहरू प्रस्तुत गर्ने, केही कविताहरू, मन्तव्यहरू प्रस्तुत गर्ने र त्यस पछाडि गुरुहरूप्रति चाहिँ नै अभावको फुलहरू उहाँहरूले चाहिँ अर्पण गर्नुभयो। त्यस पछाडि हाम्रा गुरुहरूले, हाम्रो शिक्षक शिक्षिका साथीहरूले पनि आफ्नो अनुभवहरू सुनाउनु भयो। एक किसिमले हामीले चाहिँ बिहान प्रवचनको कामहरू गऱ्यौँ, एक छलफलको कामहरू गऱ्यौँ, सेयरिङहरू गऱ्यौँ, ध्यान गऱ्यौँ र सङ्गीतको केही कामहरू गऱ्यौँ। त्यसरी आजको दिन यो बितिरहेको छ। हजुर,
ठ्याक्कै अब आज गुरु पूर्णिमाको दिनलाई यहाँले कसरी लिनुहुन्छ, कसरी सम्झनुहुन्छ सर? आजको दिन कस्तो मान्नुहुन्छ सर?
यो वास्तवमै यो एउटा इमोसनल डे हो मलाई, मेरो लागि। हामीले जीवनमा धेरै किसिमको मानिसहरूबाट धेरै किसिमको कुराहरू सिकेका हुन्छौँ र मलाई सबैभन्दा पहिला चाहिँ म गुरुहरू मेरो साथमा नभइदिने हुन्थ्यो भनेदेखि यो जीवन कस्तो हुन्थ्यो होला भनेर मैले कहिलेकाहीँ सोच्ने गर्छु। म आज जहाँ उभिएर तपाईँसँग जसरी कुरा गरिरहेको छु, मलाई यो हैसियतमा ल्याउनको लागि मेरो गुरुहरूको चाहिँ धेरै ठुलो योगदान रहेको छ, उहाँहरूको धेरै ठुलो चाहिँ कन्ट्रिब्युसन रहेको छ, मेरो मातापिताको चाहिँ म प्रतिको एउटा ठुलो चाहिँ त्याग रहेको छ, सबैको चाहिँ धेरै ठुलो चाहिँ मलाई सहयोग प्राप्त भएको छ। परिणामस्वरूप म आज यहाँ छु। त्यस कारणले गर्दाखेरि उहाँहरू सबै गुरु हुन्। स्कुलमा पढाउने मात्र होइन, घरको मातापिता पनि गुरु हुन्, दाजुभाइ दिदीबहिनीहरू पनि गुरु, इभन विद्यार्थी पनि एउटा चाहिँ गुरुको लागि चाहिँ गुरु बन्न सक्छ, किनकि विद्यार्थीबाट पनि हामीले केही कुराहरू सिकिरहेको हुन सक्छौँ। त्यस कारणले यो सिकाइको क्रममा जीवनमा त जति सिके पनि त्यति नै फेरि अपुरो रहन्छ, त्यति नै फेरि बाँकी रहन्छ। त्यस कारणले यो सिकाइको क्रममा चाहिँ धेरै मानिसहरूबाट धेरै किसिमको चाहिँ ज्ञानहरू लिने भएको हुनाले म उहाँहरूप्रति असाध्यै आभारी छु र त्यो उहाँहरूप्रति आभार प्रकट गर्नको लागि आजको दिन हुँदाखेरि मलाई साँच्चै भनौँ भने साँच्चै आजको दिन मैले मनाउने सबै चाडपर्वहरूमध्ये सबभन्दा उत्कृष्ट दिन चाहिँ मलाई यो गुरु पुर्णिमा लाग्छ। हजुर,
एउटा विद्यार्थीले गुरु पुर्णिमा भन्ने बित्तिकै के बुझ्दो रहेछ सर, के पाइरहनु भएको छ यहाँले?
वास्तवमा हाम्रो विद्यार्थीहरूमा गुरु पुर्णिमा भनेको एउटा टिचर्स डे भनेर ह्याप्पी टिचर्स डे भन्ने गरिन्छ, तर वास्तवमा त्यति मात्रै होइन। अब यो हाम्रो विद्यार्थीहरूले अब गुरुहरूप्रति हामी चाहिँ पोजिटिभ हुनुपर्छ, उहाँहरूप्रति कृतज्ञता व्यक्त गर्नुपर्छ भन्ने किसिमको बुझाइ चाहिँ हुन्छ। तर यद्यपि हामीले देशभरि हेर्ने हो भनेदेखि चाहिँ जुन किसिमको एउटा गुरुभक्ति हुन आवश्यक थियो, जसले हामीले सिकायो उहाँहरूप्रति जुन किसिमको कृतज्ञता, अरू गुरुभक्ति भनेको जम्मा जम्मी एउटै शब्द म यहाँहरूलाई भन्छु, त्यो शब्द भनेको कृतज्ञता, अभाव प्रकट गर्नु, बस त्यति नै हो, अरू केही पनि दिनु परेन। तपाईँले मलाई हेल्प गर्नुभयो, तपाईँप्रति म ऋणी छु, तपाईँको म ऋणी छु, तपाईँप्रति कृतज्ञ छु भनेर तपाईँको चाहिँ हात जोडेर एउटा फुल दिएपछि काम सकिहाल्यो, त्यति गरेको हुन्छ। तर अब त्यो खालको बुझाइ चाहिँ अझै पनि हाम्रो चाहिँ आम विद्यार्थी, नेपाली विद्यार्थीहरूमा आइसकेको छैन, किनकि हाम्रो घरमै होइन, अब गुरु त जो कोही पनि हुनसक्छ, तर यो गुरु भन्ने शब्द चाहिँ एकदम विराट छ होइन।
गुरु कसलाई मान्ने के लाग्छ?
वास्तवमा गुरु भन्ने शब्द चाहिँ अब यो आत्मज्ञान प्राप्त भएको मान्छेलाई मात्रै गुरु भन्छ, तर हामी अहिले टिचरहरूलाई पनि गुरु भनेर सम्बोधन गरिरहेको छौँ। यो राम्रो कुरा हो, सम्बोधन गर्दैमा खासै केही फरक पर्दैन, तर पनि यो गुरु आफैमा एकदम विराट कुरा हो। तर यसलाई चाहिँ अझै पनि हामीले जति बुझ्नुपर्ने हो, विद्यार्थीहरूलाई जति बुझाउनु पर्ने हो, विभिन्न कारणहरूले अझै पनि हुन सकेको छैन र उनीहरूको धारणा चाहिँ अहिले फेरि सकारात्मक हुँदै गइरहेको छ, किनकि संस्कारको कुराहरू जोडिरहेको छौँ। र हाम्रो जुगलको सन्दर्भमा कुरा गर्ने हो भने हामीले चाहिँ संस्कार अनि शिक्षा भनेर अगाडि बढिरहेका छौँ। हाम्रो भाइ बहिनीहरूलाई हामीले कम्तीमा कृतज्ञता चाहिँ हुनुपऱ्यो। यो चाहिँ शिक्षा दीक्षा दिने स्कुलको टिचरलाई मात्रै होइन, घरमा आमाबाबु पनि गुरु नै हो। विद्यालय पहिलो चाहिँ के अरे परिवार पहिलो चाहिँ पाठशाला भएको हुनाले आमाबाबु पहिलो गुरु हो। त्यस कारणले साथी जो पनि जसले हामीलाई सिकाउनलाई चाहिँ हेल्प गर्यो उहाँहरू सबै हाम्रो लागि गुरुको रूपमा मान्न सकिन्छ। उहाँहरू सबैप्रति हामी चाहिँ कृतज्ञता व्यक्त गर्न सक्छौँ र यो तरिकाले जान चाहिँ आवश्यक छ। र बिस्तारै चाहिँ नेपालमा विद्यार्थीहरूले अब गुरु पुर्णिमा गुरु कसरी मनाउने भन्ने विषयमा थोरै थोरै ज्ञान भएको छ, जस्तो आज हामीले देख्यौँ। आज हामीले यत्रो धेरै कुराहरू सोचेका थिएनौँ, तर भाइ बहिनीहरूले चाहिँ यो राम्रो ब्याकग्राउन्डमा राम्रो फ्लेक्सहरू बनाएर एकदम सिस्टमेटिक तरिकाले कम्तीमा यसले राम्रो मेसेज जान्छ। हजुर,
कुराकानीको अन्तिममा के भन्नुहुन्छ सर?
मैले त यही रिक्वेस्ट गर्न चाहन्छु कि हाम्रो जीवनमा धेरै किसिमको हामीलाई ज्ञान आवश्यक पर्छ र त्यो ज्ञान प्राप्त गर्नको लागि हामीलाई धेरै किसिमको मानिसहरू आवश्यक पर्छ। यी सबैप्रति हामी सधैँ कृतज्ञता हुन सकौँ र हाम्रो यो केटिएम खबर हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय चाहिँ दर्शकहरूलाई पनि मेरो अनुरोध के छ भने आज हामी गुरु पूर्णिमाको सन्दर्भमा कुराकानी गरिरहेका छौँ। हामीले जीवनमा जो जोबाट जे जे कुराहरू सिकिरहेका छौँ, जानेका छौँ, उहाँहरू सबैलाई गुरुको रूपमा मानेर कम्तीमा एउटै कुरो कृतज्ञता चाहिँ हुन सिकौँ। हाम्रो भाइ बहिनीहरूलाई झुक्न सिकाउँ, कृतज्ञ हुन सिकाउँ, अभाव प्रकट गर्न सिकाउँ। यदि हामीले यति गर्न सक्यौँ भने जीवन साँच्चै आनन्दमय बन्छ, मलाई त्यस्तो लाग्छ। हजुर,
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, thank you very much, thank you very much. यहाँहरू सबैलाई धन्यवाद। हस्।
Thank you sir. KTM खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ कपनमा रहेको जुगल इङ्लिस मिडियम स्कूल कलेजका फाउण्डर प्रिन्सिपल विवेक विनयी सरसँग। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।